यदि हाम्रो मोबाइलको ब्याट्रीमा चार्ज सकिसकेको छ भने पक्कै पनि हामीले आफ्नो मोबाइललाई चार्ज गर्छौँ र मोबाइललाई चार्ज गर्नको लागि हामीले कुनै पनि ठाउँमा चाहिँ मोबाइललाई चार्जमा लगाउँछौँ र त्यसपछि हामी आफ्नो काममा बिजी हुन्छौँ साथीहरू। र त्यसपछि हामीलाई हाम्रो मोबाइल चार्ज भइसकेको छ भने त्यो कुरा हामीलाई चाहिँ थाहा हुँदैन, हाम्रो मोबाइल चार्जमा जोडिरहेको हुन्छ। आउनु साथीहरू, आजको यो भिडियोमा यहाँहरूलाई म एउटा ट्रिकको बारेमा बताउन गइरहेको छु, जुन ट्रिकको माध्यमबाट तपाईँले चाल पाउन सक्नुहुन्छ। यदि तपाईँको मोबाइल चाहिँ फुल चार्ज भइसकेको छ भने तपाईँले जानकारी पाउन सक्नुहुन्छ, तपाईँले एलार्म पाउन सक्नुहुन्छ। आउनुहोस्, यस्तो प्रकारको एप्लिकेसनको बारेमा म बताउन गइरहेको छु र तपाईँले त्यो एप्लिकेसनमा जति पर्सेन्ट सेट गर्नुहुन्छ त्यति पर्सेन्ट यदि तपाईँको मोबाइल चार्ज भइसकेको छ भने पक्कै पनि तपाईँले एलार्म पाउन सक्नुहुन्छ मोबाइलबाट र यसरी तपाईँले चाल पाउन सक्नुहुन्छ तपाईँको मोबाइल फुल चार्ज भइसक्यो भनेर। नमस्ते, म हुँ औनिक र तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। पक्कै पनि यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईँहरूले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ।
यसको लागि चाहिँ हामीले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गइसकेपछि हामीले चाहिँ ब्याट्री 100% एलार्म भनेर यहाँ टाइप गर्नुपर्ने हुन्छ। अब तपाईले सर्च बक्समा चाहिँ ब्याट्री 100% एलार्म टाइप गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ एप्लिकेसन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै मोर इन्फर्मेसनमा यहाँ मैले टच गरेँ र त्यसपछि तपाईले यहाँ चाहिँ एप्लिकेसन प्राप्त गर्न सक्नुहुन्छ ब्याट्री 100% एलार्म भनेर। कम्पनी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ एपेटेरिया भनेर। अब तपाईले यो एपको रेटिङ देख्न सक्नुहुन्छ, यहाँ 4.2 रहेको छ र त्यसमा साइज चाहिँ 2.7 MB रहेको छ। त्यसमा यो एपको डाउनलोड चाहिँ 1 मिलियन प्लस रहेको छ साथीहरू, धेरै नै राम्रो रेटिङ रहेको छ र तपाईले देख्न सक्नुहुन्छ डाउनलोड पनि राम्रो रहेको छ। अब तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल बटनमा यसरी टच गर्नुहोला र त्यसपछि तपाईले यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। एकदमै सानो एप रहेको छ। यो एप मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। यहाँ चाहिँ ओपन बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले यो एपको इन्टरफेस सुरुको यसरी हेर्न सक्नुहुन्छ। यहाँ भनिरहेको छ कनेक्ट the charger. अब तपाईले चार्जरलाई कनेक्ट गर्नुहोला आफ्नो मोबाइलमा चाहिँ। It will start automatically when charger is connected. जब चाहिँ तपाईले आफ्नो मोबाइलमा चार्जर कनेक्ट गर्नुहुन्छ त्यति बेला चाहिँ अटोमेटिकली यो एप चाहिँ स्टार्ट हुन्छ। अहिले चाहिँ तपाईले नेक्स्ट गर्नुहोला, म चाहिँ नेक्स्ट गर्छु र त्यसै ब्याट्री स्ट्याटस अपडेट पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट गर्छु र एलर्ट अन 100% देख्न सक्नुहुन्छ। जब 100% चार्ज हुन्छ तपाईको मोबाइल त्यति बेला तपाईले एलार्म पाउन सक्नुहुन्छ, तपाईले एलर्ट एलार्म पाउन सक्नुहुन्छ र यसरी तपाईले चाल पाउन सक्नुहुन्छ तपाईको मोबाइल चाहिँ फुल 100% चार्ज भइसकेको छ भनेर। त्यस्तै यहाँ चाहिँ स्टार्ट बटन देख्न सक्नुहुन्छ राइट साइडमा तलतिर। म स्टार्ट बटनमा यहाँ टच गर्छु, यहाँ टच गर्छु र त्यसपछि हामीले एलाउ गर्नुपर्ने हुन्छ। एलाउ गरिदिनु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एलाउ गरिदिनु होला। त्यसपछि तपाईले यो ब्याट्री 100% एलार्मको तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ब्याट्री 100% एलार्म स्ट्याटस तपाईले अन गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ एलार्म टोन देख्न सक्नुहुन्छ। बाई डिफल्ट चाहिँ यहाँ चाहिँ सफ्ट चाइम सेट भएको छ, तपाईले यसमा टच गर्नुहोला र यहाँ तपाईले के राख्न चाहनुहुन्छ यहाँ एलार्म, त्यो एलार्म तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। अहिले डिफल्ट रिङटोन रहेको छ। ओके, म ब्याक गर्छु र त्यस्तै नै तपाईले भोल्युम कतिको राख्नुहुन्छ भोल्युम पनि सेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ keep screen on after alarm, alarm पछि स्क्रिन अन होस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ अन गर्नुहोला। त्यसै यहाँ देख्न सक्नुहुन्छ सो फ्लोटिङ बबल्स नोटिफिकेसन, तपाईले यो चाहिँ अन गर्न सक्नुहुन्छ। ओके, यदि तपाईले नोटिफिकेसन चाहनुहुन्छ भने यसलाई अन गरिदिनु होला। त्यस्तै यहाँ चाहिँ एलाउ पर्मिसन यहाँ चाहिँ दिनुहोला र त्यस्तै नै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ अझ चाहिँ भाइब्रेट अन एलार्म, यदि तपाईले भाइब्रेसन चाहनुहुन्छ भने एलार्ममा यहाँ चाहिँ तपाईले अन गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एलार्म will not repeat, यदि तपाईले चाहनुहुन्छ एलार्म रिपिट होस् भनेर तपाईले यसमा टच गर्नुहोला र यहाँ तपाईले वान टाइम छान्नुहोला अथवा नो रिपिट पनि गर्न सक्नुहुन्छ, टु टाइम्स थ्री टाइम्स यहाँ जे पनि तपाईले छान्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। त्यसरी यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ alarm will alert you immediately of reaching 100%। जब 100% पुग्छ त्यति बेला चाहिँ यो एलार्मले तपाईलाई नोटिफाई गर्छ, एलर्ट गर्छ। र त्यसपछि अर्को अप्सन पनि तपाईले पाउन सक्नुहुन्छ do not notify me before reaching 100। यदि तपाईले कुनै पर्सेन्टेज यहाँ सेट गर्न चाहनुहुन्छ भने सेट गर्नुहोला, जस्तै 95 देखि 100% सम्म राख्नुहोला। तर यहाँ चाहिँ देखाउनको लागि म चाहिँ तपाईले आफ्नो मोबाइलको ब्याट्रीको बारेमा पनि तपाईले यहाँ इन्फर्मेसन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ इन्फर्मेसन ब्याट्रीको बारेमा, डिस्चार्जिङ भइरहेको छ। जस्तै कि यहाँ अहिले मेरो मोबाइल चाहिँ 38% चार्ज रहेको छ। यहाँ चाहिँ म 40% सेट गर्न गइरहेको छु तपाईहरुलाई देखाउनको लागि। सो यहाँ चाहिँ मैले आफ्नो मोबाइललाई 40% सेट गरेको छु र अहिले चाहिँ 38% चार्ज रहेको छ। अब म चार्जमा लाउँछु आफ्नो मोबाइललाई।
देख्न सक्नुहुन्छ मेरो मोबाइल चार्जमा कनेक्ट भइसकेको छ र मेरो मोबाइल चाहिँ अहिले 38% चार्ज रहेको छ र जब 40% हुन्छ त्यति बेला चाहिँ म एलार्म पाउँछु र मेरो मोबाइल चार्ज भइसकेको छ, त्यो कुरा म बुझ्छु। यहाँबाट तपाईँले चाहिँ 95 अथवा 100% सेट गर्नुहोला, 95 देखि 100%। यहाँ चाहिँ स्क्रिन आफै तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्क्रिन ओके ब्ल्याक हुन्छ र यसरी तपाईँले देख्दै हुनुहुन्छ साथीहरू, मोबाइलको स्क्रिन अफ भइसकेको छ र मोबाइल चार्ज भइरहेको छ र मैले चाहिँ 40%मा सेट गरेको छु। जब 40% पुग्छ चार्ज मेरो मोबाइलको त्यति बेला म चाहिँ नोटिफिकेसन पाउँछु, एलार्म पाउँछु र यसरी चाहिँ थाहा हुन्छ मलाई मेरो मोबाइल चाहिँ चार्ज भइसकेको छ भनेर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ 40%मा गइसकेपछि ब्याट्री चार्ज नोटिफिकेसन 40% यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 40%मा गइसकेपछि मोबाइलले एलार्म दिन्छ र यसरी तपाईँले चाल पाउन सक्नुहुन्छ तपाईँको मोबाइल चाहिँ चार्ज भइसकेको छ फुल भनेर। र अहिले मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ हामीले चलाउँदाखेरि केही पनि हुँदैन। यसको लागि चाहिँ हामीले चार्जिङबाट हटाउनु पर्ने हुन्छ, डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। म डिस्कनेक्ट गर्न गइरहेको छु र डिस्कनेक्ट गरिसकेको छु साथीहरू। यसरी साथीहरू तपाईँले चाहिँ 95 देखि 100% सेट गर्नुहोला अथवा तपाईँले सेट गर्नुहुन्न भने पक्कै पनि 100%मा तपाईँले आफ्नो मोबाइलको एलार्म पाउन सक्नुहुन्छ कि तपाईँको मोबाइलको ब्याट्री फुल चार्ज भइसकेको छ भनेर। यसरी साथीहरू तपाईँले यो एप्लिकेसन प्रयोग गरेर तपाईँले आफ्नो मोबाइलको ब्याट्री फुल चार्ज भइसकेको छ भनेर तपाईँले जानकारी पाउन सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइललाई चार्जिङबाट डिस्कनेक्ट गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार र सल्लाह सुझावहरू भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जहाँ जहाँ साथीहरू सदा चाहिँ तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।